सो अहिले चाहिँ यहाँ बाइक फसेको छ। चिन्छ मलाई? हेर्छ भिडियो? यहाँ तेल कहाँ पाइन्छ आन्टी? हजुर,
ऊ तल ग्यारेजमा।
ग्यासमै पाइन्छ। सो गाइज, अहिले चाहिँ म यो दरबाङ बजारमा छु अनि सानो काम भएर ब्याङ्कमा अनि मेरो हस्पिटलमा पनि अनि दिदीको ब्याङ्कमा काम भएको। ल बाटै बन्द रहेछ यार यता त।
पऱ्यो।
पारीबाटै घुमेर जानुपर्ने भने अब ठेट
छैन अरे।
अब पारीबाट जाने हो,
छैन पो त्यो होइन पो
यहाँ माथिबाट जाने यो बाटो हो।
छ अरे।
के हो र,
म ओर्लिन्छु है,
पर्दैन। ब्याट्री नि सर्ट भयो के
म ओर्लिन्छु ल भनिन्छु।
पर्दैन क्या,
सकिन्न क्या उकालो सरे।
झर्ने नि। अपुन लोक राइडर लोक ए। कहाँबाट जाने हो? माथि जाने कहाँबाट हो? यहाँबाट झर्नु अब, यहाँ त झर्नुपर्छ।
होइन, मैले झर्नु भने होइन नि त।
उइले हान्यौँ गाइस यहाँ उइले। ए यहाँ जनप्रिय माध्यमिक विद्यालय पोखरा मान्छे जनप्रिय भन्ने ठाउँ। यहाँ बाटो बनाउँदो रहेछ लकडाउनको बेला, ठिकै हो। अब लकडाउनको बेला बाटो बनाएपछि अलि रमाइलो पनि। अगाडिको चोटि दरबाङको भ्लग गर्न पाएको थिएन मैले। सो अहिले यति नै दरबाङ बजार खासै केही छैन। लाइक म्याग्दीको व्यवसाय हुने ठाउँ सेकेन्डमा पर्छ, फर्स्ट बेनीमा पर्छ, सेकेन्डमा दरबाङ पर्छ।
मलाई राख्नु ल।
जानु यहीँ तल हो, कति छ हे कति झर्ने र उस गर्ने भन्नुहुन्छ र।
म यहीँ बस्छ कि तल?
यहाँ एउटा वर्कसप पनि छ, हामी चाहिँ पेट्रोल किन्छ त्यहाँ गएर। पेट्रोल दिन्न।
हो नि,
अहिले चाहिँ हामी दरबाङ बजारबाट हिँड्यो, त्यति ठुलो छैन दरबाङ बजार चाहिँ होइन। अब यहाँबाट चाहिँ अब 20 to 20 kilometre छ होला सायद बेनी होइन। अब यहाँ चेकिङ हुन्छ 100%, हामीसँग पास पनि छ अहिले। सो धेरै गाली नगरिदिनु होला, काम भएर जानु लाग्यो। गाली खान्छ खान्छ यार एमआरबीले, अझै दिन भयो लकडाउनको बेला हिँड्यो भनेर छैन रहेछ क्या। अस्ति त यहीँ चेकिङ भएको थियो, अहिले माथि बसेछ कि। यता पुरै अफरोड छ होइन। अब 2-4 वर्षभित्र यो बाटो ढोरपाटन हन्टिङ रिजर्भमा पनि जोडिन्छ अनि त्यहाँपछि चाहिँ टुरिज्म एरियाको लागि बवाल हुन्छ हाम्रो यो बाटो, गाउँठाउँको बाटो। यहाँ मुनि दामी बजार थियो अरे होइन, माथिको पहिरो आएर सब पुरिदिएको अरे क्या। दरबाङ बजार पहिला यहाँ तलनिर थियो अरे, अनि छ्याछ्यारेको पहिरोले सबै पुरेर मान्छे एक एकासी सिधाइदिएको अरे। लाइक 2052मा हो कि कतिमा हो अरे कि यस्तो भएको, त्यही पनि फिक्स भएन है। कति थाहा भएको मान्छेले हेर्नुभएको छ भने चाहिँ एक्चुली कमेन्ट गरिदिनु होला तल, अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। लाइक मेरो भिडियो कहाँसम्म पुग्छ भन्ने त थाहा हुन्छ नि त। सो त्यही नै हो।
कहाँ जाने भाइ?
बेनी
के को लागि?
ब्याङ्कमा जानु,
ब्याङ्कमा
हजुर, कुन ब्याङ्कमा हो?
ब्याङ्कको काम छ। के अरे भुपुमा हो।
हजुर, अनि भ्याइन्छ त ब्याङ्कमा?
भुपु सैनिक
भोलि खोल्ने हो, अहिले गएर बसेर भोलि आउने।
घर बेनी हो?
हजुर, बस्ने कोठो हो यो।
हल्का डच हानिहाल्छन्, तर राम्रो हो पुलिसले सोध्नु चाहिँ होइन। तर त्यही नै हो। So what's up everyone, this is your boy Bibir, welcome back to another episode of MRB vlog है। कहाँ जाँदैछु के गर्दैछु सबै थाहा पाइसक्नु भयो होला। पास पनि बनाएको छ, फेरि पासको दुरुपयोग गर्ने तिमीहरू भ्लगर भनेको यस्तो मान्छे हो भनेर फेरि कमेन्ट गर्नु होला फेरि। दामी छ नि त भ्यूहरू, अति गर्मी भइरहेछ कि। सो गाइज, अहिले चाहिँ म यो रातो ढुङ्गा भन्ने ठाउँमा आएको छु। पारी गाउँ छ अलिअलि, यहाँ वारी चाहिँ बाटो हाइवे निस्केर यहाँ अलिकति घर पनि बनेको छ। अनि योभन्दा माथि चाहिँ डुबुक भन्ने गाउँ छ है। सो यहाँ चाहिँ लकडाउनको फाइदा उठाएर अलिअलि काम भइरहेको रहेछ, राम्रो हो।
जिल्ला टाइट गरेको हुन्छ कि अहिले चाहिँ खासमा भन्नुपर्दा चाहिँ अहिले भ्याली त्यति ठुलो भ्याली छैन, मान्छेको धेरै चाप पनि छैन होइन। सो अहिले चाहिँ यो म रनबाङ भन्ने ठाउँमा आएको छु। अनि यो ठाउँ चाहिँ उता तल पनि बजार छ, अनि यहाँ चाहिँ अलिकति हाइवेमा भएर अलिकति सानो पनि बजार छ यहाँ। अहिले भाइरल भएको भिडियो छ नि, उकाली जाँदा भन्नेको सिङ्गरको गाउँको गाउँ पनि यही हो है। त्यो दाइसँग म भेटिरहेको छु काठमाडौँ, हाम्रो रिलेटिभ्स पनि पर्छ उहाँ होइन, लाइक अब दाजुभाइ जसरी बसिन्छ हामी। अनि उहाँसँग पनि नयाँ भ्लग लिएर आउँछु म कुनै दिन। स्टे ट्युन गाइज है, सब्सक्राइब गरिराख्ने एमआरबीलाई। अहिले चाहिँ म बाबेचौरभन्दा अलिकति यता ठाउँमा आएको छु। कुनै बेला यस्तो पनि थियो कि दिन होइन, गाडी बाटो यहाँसम्म मात्रै थियो कि म जति उता गाउँबाट आएँ नि, लाइक यहाँबाट गाउँ 15-18 किलोमिटर छ होला कि, सम्म चाहिँ 10 किलोमिटर छ होला होइन, अनि 5-6 किलोमिटर चाहिँ उकालो छ होला जहाँसम्म लाग्छ है। त्यसरी हिँडेर गइन्थ्यो कि हामी काठमाडौँ पढ्नु जान्थ्यो होइन। अनि एकचोटि यो खोलामा घुम्तीमा मेरो रुमाल पनि बगाएको थियो कि, अनि त्यही याद आउँछ कि। सो यही नै हो तातो पानीको ठाउँ। यहाँभित्र के के हुन्छ, यहाँको काम के भने चाहिँ अगाडिको भ्लगमा हेरिदिनु होला। अनि अलिकति सानो तातो पानी बजार, यति धेरै घुम्चो हुन्छ कि यहाँ है, आम्मा, कुरै नगर्नु के। म्यानेजमेन्ट नै ठिक छैन कि यहाँको मान्छेको बोली पोलिसी छैन कि, पोलाइटनेस भन्ने चिज छैन कि यो कुण्डको उसको मान्छेहरूको कि। यो चाहिँ यहाँकोले हेर्नुभएको छ भने, यहाँको मान्छेले हेर्नुभएको छ भने चाहिँ प्लिज सुधार गरिदिनु होला। तपाईँले जति जे गरे पनि आफ्नो गेस हो, आफ्नो पोलिसी राख्नुपर्छ कि। पुरा लौरोले हानिदिने टाउकोमा ट्वाक ट्वाक लगाएर बढी हल्ला गऱ्यो भने त लाइक फाइन जरिमाना तिराउनु पर्छ, फाइन राख्ने त्यो पिट्नु त कसैलाई पाउँदैन कि, कसैको हक हुँदैन कि पिट्ने। बेनी, ए बेनी जाने चिन्छ मलाई, हेर्छ भिडियो, हाई फाई ल, thank you है भाइ, मेरो सब्सक्राइबरहरू कि बाई, खुसीको दिन खुसीको दिन खुच्चे सब्सक्राइबरहरू, thank you मेरो भाइहरू, तातो पानीको सब्सक्राइबरहरू मेरो। अहिले चाहिँ म यो सिङ्गा भन्ने ठाउँमा आइसकेँ। सो फाइनल्ली म बेनी आइपुगेँ, बेनीको बङ्गलाघाट बजार। आहा, बल्ल बाइक पिच रोडमा हिँड्नु भयो यार। यसरी थाकेँ यसरी थाकेँ यसरी थाकेँ कि अहिले त आनन्द भयो। यहाँ हात धुने भनेर यस्तो बनाएर रहेछ क्या। यहीँ पहिला चाहिँ हामी यहाँ स्टन्ट सिक्थ्यो कि, यहाँ अघि अझ डाम छ होला कि, मैले यहाँ घेरा बनाइदिएको, अहिले भ्याइसकेको छ त्यो डाम। ए यहीँ रहेछ कि, यो बनाउट हानेर टायर फुटाल्ने बेला कि। अगाडिको भिडियोमा हेर्नु भएन भने चाहिँ एकचोटि हेरिदिनु होला।
के छ?
पास छ।
कहाँको पास छ?
धौलागिरी गाउँपालिका।
गाउँपालिकाको पास चल्दैन बाबु, प्रशासन कार्यालयको पास चल्छ।
के को कहाँको चाहिने? अब यहीँ हो र बाइक यतै राख्ने, हिँड्न जाँदा नि हुँदा हुँदा नि।
ओ बहिनीहरू कता हो?
बहिनीलाई खानु पाएको
सो गाइस, लकडाउनको टाइमको बेनी बजार चाहिँ हो होइन। अहिले मैले चाहिँ माइक युज गरिरहेको छैन, अब तेल हाल्न जान लाग्यो। यहाँको ब्याङ्कमा काम पनि भ्यायो होइन, 3 दिन जति बस्यो हामी। अब यहाँ तेल हालेर अनि घर जानु पर्ला भनेको सोचेको छु।
All the choices you made, would you make them again, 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 again? All the lies that you told, did you believe in them? All the choices you made, would you make them again, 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 again? All the lies that you told, did you believe in them? Again, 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 again.
कसको हो यो? नयाँ किनेको? ल सो गाइस, भर्खर तेल हालेर आयो, मलाई साथीले चाहिँ हेल्प गरेको छ, thank you so much brother. अब अब मैले फेरि पास बोकिरहेको थिइनँ है, रुममै थिएँ। अनि फेरि किन ल्याङ गर्नु, किन किचकिच गर्नु भन्ने सोचेर कि। अनि अहिले चाहिँ यहाँ यो काली खोला, यो मुस्ताङबाट आएको खोला है। फेरि यो यहाँ तल डोबिल्ला छ। अनि यो बेनीको ठाउँ चाहिँ बेनी भएर क्या, दुईवटा खोला जोडिएर एउटै खोला मिसेर गयो भने चाहिँ त्यसलाई बेनी भन्छ कि। अनि त्यही भएर बेनीलाई बेनी भनेर कन्भर्ट भएर बेनी भएको हो। दामी छ नि त बेनी बजार पनि। बेनी बजार हेर्नु भएन भने चाहिँ लाइक कोचिङै जस्तो छ कि बेनी बजार। अगाडिको भ्लग बनाएको छु मैले, माथि डाँडामा गएर होइन ड्रोन सोन उडाएर हेरिदिनु होला। बेनीको भ्यू हेर्नु मन छ भने चाहिँ। हानिदिउँ गाइस।